सरकार समृद्ध नेपाल र सुखी नेपालीको नारामा चलिरहेको छ। प्रधानमन्त्रीले कसैले पनि गर्न नसकेको काम आफ्नो सरकारले गरेको दाबी गरिरहनु भएको छ। तर राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोलाई त्यो सबै गफ मात्रै लागेको छ। प्रधानमन्त्री ओली मञ्चमा भएको मौका पारी महतोले नाराले मात्रै मुलुक बन्दैन भनेर प्रधानमन्त्रीलाई कटाक्ष गर्नुभयो। त्यति मात्रै होइन, मुलुक कसरी बन्छ भनेर प्रधानमन्त्रीलाई सुझाव पनि दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीले दिन रात भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली, यो नाराले मात्रै समृद्ध हुने हो र नेपाली र नेपाल नाराले हुन सक्दैन प्रधानमन्त्रीजी। नेपाल समृद्ध तब हुन्छ जब यहाँ पचासौं लाख जुन हाम्रा श्रमिकहरू जुन बाहिर गएर आफ्नो योगदान दिइरहेको छ, उसलाई आफ्नो मुलुकको विकासको योगदानमा लगाउनु पर्छ, त्यो अवस्था बनाउनु पर्छ, अनि मात्रै समृद्ध नेपाल र सुखी नेपाली तपाईँको नारा सफलीभूत हुन्छ।
महतोले भनेको कुरा सुनेर बसेका प्रधानमन्त्रीले आफ्नो बोल्ने पालो आएपछि छोड्ने कुरै भएन। उहाँले कसरी मुलुक बन्छ भनेर महतोलाई सोध्नु मात्रै भएन, नाकाबन्दीका बेला महतोले खेलेको भूमिका स्मरण गराउँदै कटाक्ष गर्नुभयो। सहीलाई सही र गलतलाई गलत भन्ने संस्कार राजपासँग नभएको प्रधानमन्त्रीले तर्क गर्नुभयो।
म जवाफ दिन चाहन्न हुन त राजेन्द्रजीलाई म सोध्न सक्थेँ, नेपालको विकास के सिमानामा गएर नाकाबन्दी गर्दा पेट्रोल डिजेल तेल नदिकन ग्यास आउन नदिएर नेपालको विकास हुन्छ भनेर म उहाँलाई सोध्न सक्थेँ, सोध्दिनँ, म सोधिरहन जरुरी छ जस्तो लाग्दछ।
त्यति मात्रै होइन, प्रधानमन्त्रीले राजपाले समर्थन फिर्ता लिएको कुरा पनि उठाउनुभयो र फेरि समर्थनका लागि आग्रह गर्नुभयो।
सरकारले राम्रो काम गर्न थालेको साथीहरू समर्थन फिर्ता लिएर पायो, राम्रा काम गर्न थालेको खुसी हुनुपर्ने ठाउँमा समर्थन फिर्ता लिनु अचम्म लाग्छ।
सरकारले अभूतपूर्व काम गरेको दावी गरेका प्रधानमन्त्रीले सबै दलहरूलाई मिलेर काम गर्न आह्वान पनि गर्नुभयो। मजदुर संगठनहरू एक भएर कार्यक्रम गरेको भन्दै प्रधानमन्त्रीले दलहरूले पनि यसबाट सिक्नुपर्नेमा जोड दिनुभयो। क्यामेरामा गणेश भूषालका साथ लीलाराज खनालको रिपोर्ट।